अब शिवरात्रिको हिसाबमा चाहिँ सिनेमा शिवांशले जुन किसिमको कुरा भन्छ त्यो चाहिँ मैले चाहिँ हेरिरहँदा कसरी अहिले पनि दाइसँग आउटमा बसेर कुरा गरिरहेको थिएँ, यसले चाहिँ पोलिटिकल सिनारीलाई पनि जोड दिन्छ। यो धर्मको जस्तै वेदहरूको कुराहरू गरिरहँदा चाहिँ साइन्टिफिक केही कुराहरू हुन्छन्, औषधिका कुराहरू होलान्, के के कुराहरू, नीतिका कुराहरू होलान् भन्ने कुराहरूलाई चाहिँ सिनेमामा एउटा पात्रको पोजिटिभिटी र नेगेटिभिटीको कलेक्सनलाई ल्याएर सिनेमाले एउटा किसिमको चिज दिएको छ। अब अभिनयको हिसाबमा त सबैले राम्रो गर्नुभएको छ। अनि सिनेमा चाहिँ हेरिरहेको सिनेमाभन्दा फरक आउँछ, मजा लाग्छ। यसको बिजिएम यसरी बजिरहेको हुन्छ कि त्यो रिलेट गर्दै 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 जोड्दै जोड्दै लगिरहेछ। अनि कथा बनिरहेको कथाभन्दा अलग ढङ्गबाट आएको छ सिनेमा। अनि अब त्यही हो, अब कस्तो हुन्छ भने कहिलेकाहीँ बनिरहँदा पनि दर्शकलाई थाहा नहुनु नपुग्नु, त्यसले चाहिँ अप्ठ्यारो पार्छ यस्तो सिनेमालाई, किनकि चल्नुपर्छ अनि देखिनुपर्छ, भनिनुपर्छ कथाहरू। अनि त्यो किसिमको अब पात्रहरूमा अब जसरी गर्नुभएको छ दाइहरूले, गजबको काम भएको छ, राम्रो लाग्यो मलाई त।
जस्तो यो फिल्म तपाईँहरूले बनाउँदै गर्दाखेरि, निर्माण गर्दै गर्दाखेरि चाहिँ के परिकल्पना गरेर यो फिल्म तपाईँले तयार गर्नुभएको?
मैले तयार गरे होइन, मैले त एक्ट मात्रै गरे हो होइन।
एक्ट गरेको म भनेको मतलब नि के भन्दा कसरी यो एक्ट गर्नुभयो, कसरी तपाईँको थिङमा गयो भन्न खोजेँ?
तर जे होस्, यो चाहिँ त्यो रहस्यमय चक्रशिलाको खोजीमाथि केन्द्रित थियो यसको विषयवस्तु। अनि मेरो पात्र चाहिँ यसरी चरित्रार्थ गरिएको थिएन खासमा। अनि एकजना चाहिँ ज्योतिष हुँदै गर्दाखेरि अनि त्यो स्क्रिप्ट पढिसकेपछि क्लिक भएको आइडिया हो, ज्योतिष हुन्छ भने why not Aghor antagonist चाहिँ भन्ने कन्सेप्टबाट त्यो कन्सेप्ट मलाई राइटर प्रड्युसरलाई बुझाउनलाई अलि हम्मे हम्मे नै पऱ्यो खासमा। किनभने उहाँ एउटा कङ्क्रिट माइन्डसेट गरेर बस्नु भएको थियो। मैले त्यसलाई भत्काउन खोजेँ, त्यसमा विरोधाभास पनि भयो हामी दुई बिचमा र अन्ततगत मैले यसलाई अघोर बनाएरै छोडेँ र त्यसको प्रतिफल चाहिँ आज हेरियो। अनि गल्ती गरेँ कि जस्तो पनि लाग्यो आज आएर चाहिँ,
किन
थाहा छैन किन हो।
हजुरले चाहिँ यस्तो राम्रो चरित्र निभाउनु भएको छ। अघि विजय दाइले पनि तारिफ गरिरहनु भएको थियो कि प्रवीण दाइले त फाडिदिनु भयो, उहाँ डराइरहनु पनि भएको थियो, किनकि अब हामी धरापमा पर्ने भयौँ, प्रवीण दाइले यसरी एक्ट गर्नुभयो कि अब हामीलाई गाह्रो हुने भयो भन्ने तरिकाले यस्तो एक्ट कहाँबाट कसरी?
धन्यवाद। अब विजयजीहरू नवीनजीहरू भनेको साथी सर्कल भयो, उहाँहरू जहिले तारिफको चुलीमा पुर्याउनुहुन्छ अनि एकैछिनमा तल पछार्नुहुन्छ। अब आध्यात्मिक सिनेमा भनेर निर्माण गरेको हाम्रो टिमले उहाँहरूले लगेर अहिलेको ग्लोबल पोलिटिक्ससँग जोडेर त अमेरिकन एजेन्ट होस् अघोरको रूपमा भनेर पनि जोड्न थालिसक्नु भयो भनेपछि होइन, यसलाई जसरी अर्थ्याउँदा पनि हुँदो रहेछ। यो चाहिँ अब विद्वतहरूसँग बसेपछि कुरो र कुरो जता बङ्ग्याए पनि बङ्गिन्छ, धेरैवटा आयामबाट हेर्न सकिँदो रहेछ है भन्ने चाहिँ यो साथीहरूसँग बसेपछि जहिले लाग्ने हो मलाई। मैले एक तरिकाले सोचेको हुन्छु, उनीहरूले आएर मलाई भत्काइहाल्छन्, ए होइन यसरी पनि त सोच्न सकिन्छ नि भन्छन्। त्यो सबै पर्सपेक्सनबाट हेर्दा हो कि जस्तो पनि लाग्छ मलाई पनि। तर ओभरअल ठिकै लाग्यो जे होस्।
जस्तो यो फिल्ममा के अलिकति धार्मिक भएको हुनाले पनि ग्रन्थगत रूपमा एउटा अलिकति तथ्यगत रूपमा ग्रन्थमा रहेर ग्रन्थमा टेकेर म प्रस्तुति दिनुपर्ने थियो होला पक्कै पनि।
हजुर
यहाँमा त पक्कै सरल शब्दहरू, सरल वर्डहरू त छँदै छैन।
हजुर।
त्यसलाई चाहिँ ग्रन्थगत रूपमा चाहिँ त्यो शब्दहरू प्र्याक्टिस गर्दा या त प्रस्तुति गर्दाखेरि कतिको कठिन भएको थियो या त सरल के भयो?
त्यस्तो धेरै कठिन भएन, किनभने हाम्रै शास्त्रमा टेकेर गरेका थियौँ। हाम्रो शास्त्र भनेको हाम्रै हुँदो रहेछ, त्यो हाम्रो रगतमै छ, अलिकति मेहनत गरियो भने आइहाल्दो रहेछ। अघोरसँग चाहिँ म अलिकति नजिक थिएँ जतिखेर म गुरुकुलमा नाटक सिकिरहेको थिएँ। त्यो बेलामा मैले थोरै बहुत चाहिँ पगला बाबासँग सङ्गत गर्न पाएको प्रतिफल मैले यसमा पोख्न पाएको छु, त्यति सजिलो चाहिँ भएको हो।
तर चाहिँ यो अघोरी भन्ने पनि एउटा सर्कल छ नि त होइन?
हजुर,
अब अघोरीलाई चाहिँ नेगेटिभ क्यारेक्टरमा देखाइएको छ, फेरि भोलि किन अघोरीलाई चाहिँ नेगेटिभ क्यारेक्टरमा देखाइयो भनेर विवाद पनि उठ्न सक्छ नि होइन र?
उठ्न सक्छ। त्यो कन्सर्न चाहिँ मैले सुरुमा पनि राखेको थिएँ, एन्टागोनिस्ट बनाउँदै गर्दा अघोर समुदायले भोलि आक्षेप लाउँछ कि भन्ने थियो, तर त्यो भित्र पनि व्यक्ति चरित्रको कुरा छ। हिरण्य पो एउटा त्यस्तो अघोर हो जो एउटा शक्ति प्राप्तिको लागि मरिहत्ते गरेको छ, तर सबै अघोरहरू त त्यो सबै माया मोहबाट मुक्त भएर अघोर भएको हुन्छ नि त। सो उहाँले मलाई झापड हाने जस्तै हिरण्य चाहिँ सायद त्यो मोक्ष प्राप्ति नगरिसकेको अघोर या इन्लाइटन हुन बाँकी अघोर नै रहेछ नि त भन्ने पनि बुझिन्छ होला।
अवस्था, त्यो अवस्था देखिन्छ।
उहाँले तपाईँलाई झापड हान्नुभयो त तपाईँले पनि उहाँले साँच्चीकै हानिदिनु भयो अरे कि? किन यस्तो, किन उहाँ यति राम्री मान्छेलाई किन तपाईँले हानिदिनु भयो?
त्यो मलाई साह्रै ठुलो डर भएको थियो त्यो दिन। मैले त्यो इन्सिडेन्ट
झन्डै आँखा फुटेको अरे।
पछाडि हामीले सुटिङ नै रोक्नु पऱ्यो। मैले निर्माण पक्षसँग त्यो मेटेरियल्स जुनले हामी हतियारको रूपमा प्रयोग गरिरहेको छौँ त्यो चाहिँ अलि अर्को मेटेरियल्सको मागेको थियौँ, त्यो उहाँहरूले दिनुभएको थिएन। तर त्यो इन्सिडेन्ट पछाडि चाहिँ बनाउनु भयो, तर त्यसको के अर्थ रह्यो र एक्सिडेन्ट ह्यापन भइसकेको थियो। अनि मलाई जहिले हिरोइनहरूसँग काम गर्दा चाहिँ त्यही लाग्छ, त्यो आक्षेप जिन्दगीभरि मेरो उसमा दाग बनेर बस्छ कि भन्ने डर लाग्छ। साँच्चै सुन्दर मान्छेहरूलाई ड्यामेज गर्नु होइन, यो चान्चुने कुरा हुँदैन थियो। र त्यो चाहिँ एकदमै ठुलो एक्सिडेन्टबाट जोगिएको हामीलाई सायद अब यो आध्यात्मिक फिल्म बन्दै गर्दा त्यसको पावरले पनि जोगाएको होला। त्यस्तो ठुलो चाहिँ ड्यामेज हुनबाट जोगिनु भयो रुसाजी।
पछि
त्यसमा चाहिँ।
रुसाजी के भन्न चाहनुहुन्छ?
यता हामी नायक नायक
के बारेमा
शिवांश चलचित्र यस्तो राम्रो, अब विजय दाई झन् अब तारिफ गर्नुभयो, हेर्न आउने सबैले तारिफ गर्नुभयो, रुसाको कामको यति धेरै तारिफ भइरहेको बेलामा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म त एकदमै थ्याङ्कफुल छु, एकदमै ग्रेटफुल छु। हिजोसम्म अलिकति धेरै नर्भस, धेरै प्यानिक पनि भइरहेको थिएँ, तर फेरि अब आज आएर जतिजना पनि जस्तो विजय दाई आइदिनु भयो, मैले दाईलाई हिजो राति बल्ल टेक्स्ट गरेर दाई जसरी पनि आइदिनुपर्छ भनेर इमोसनल ब्ल्याकमेल हानेको थिएँ, तर मलाई आउनुहुन्छ जस्तो लागेको थिएन। तर बिहान एकचोटि टुप्लुक्क देख्दाखेरि चाहिँ खुसी पनि लाग्यो, ल आउनुभयो हामीलाई, किनभने हामी त नयाँ छ नि त, सो आएर सपोर्ट गर्नु भनेको चाहिँ बिग थिङ क्या। सो आउनुभयो, हेर्नुभयो, अनि पछि सबैजनाले भन्दै हुन्थ्यो सिनेमा राम्रो बनेको छ, केही केही कुराहरू छन् चुकेको, तर तिमीले आफ्नो पार्ट जस्टिस गरेको छौ, which is a very plus for an actor भनेर भन्दाखेरि चाहिँ ठिक छ। एभ्री सिनेमामा मेरो जहिले पनि मोटिभ के हुन्छ भने एउटा सिनेमाभन्दा अर्को सिनेमा जाँदाखेरि अलिकति बेटर गर्न सकौँ। सो त्यो नै मात्र कोसिस हो मेरो। मैले खतरा गरेँ भने त भोलि फेरि मैले के गर्ने होइन। सो लर्निङको लागि स्पेस सधैँभरि छ, बट स्टिल केही न केही राम्रै स्टोरीलाई, राइटरले लेख्नुभएको स्टोरीलाई, क्यारेक्टरलाई चाहिँ मैले मारिनँ कि भन्ने चाहिँ मलाई फिल भएको।
तपाईँहरू यो चलचित्र, तपाईँहरूको चलचित्रको यति धेरै तारिफ भइरहेको छ, यति राम्रो चलचित्र बनेको छ भन्ने छ, तपाईँहरू त चलचित्र टिमकै मान्छे होइन र? तर एउटा मिडियासम्म पुग्नलाई, यो चलचित्र कुनै ठाउँमा पुग्नलाई किन कन्जुस्याइ भएको हो कि मार्केटिङको लागि किन, के हो यो?
सर्वप्रथम यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले नै अब चाहिँ पुर्याइदिनु हुनेछ हामीलाई आम दर्शक माझ भन्ने अपेक्षा लिएको छु। किन भन्दा कहिलेकाहीँ हामी नयाँ टिम छौँ, प्रड्युसर नयाँ छौँ, डाइरेक्टर नयाँ छौँ, हामी टिम पनि नयाँ भइरहँदाको सवालमा कतिपय सवालमा हामीले चाहँदा चाहँदा पनि विविध कुराहरूले अवरोधहरू सिर्जना हुन्छ। यो यहाँहरू सबैले देखिसक्नु भएको कुराहरू हो र अझै पनि केही ढिलो भइसकेको छैन। शिवरात्रि त भोलि आउँदैछ, किनभने विशेष हामीले शिवरात्रिको लागि चाहिँ यो फिल्म चाहिँ तयारी गरिएको थियो, तर भ्याइन्न भन्ने धुर्मुर धुर्मुर दोधार हुँदा हुँदै अनि फिल्म लगभग लगभग भ्याउने अवस्थामा पुगिसकेपछि अनि हामी यस शिवरात्रिमा, किनभने शिव भगवान् चाहिँ आधारित मुभी भएको कारणले गर्दा निर्माण गर्नुपर्छ, रिलिज गर्नुपर्छ भन्नेमा हामी पुग्यौँ। र यो आध्यात्मिक मुभी हो। यो वास्तवमा भन्दाखेरि ध्यानको, मेडिटेसनको, योगाको चाहिँ एक्सर्साइजको सुरुवात यो ब्रह्माण्डमा गरेको भनेको शिव भगवान्ले गर्नुभएको। त्यसपछि आजसम्म हामी यो युगसम्म आइपुग्दासम्म यो चाहिँ शिव भगवान्बाटै हस्तान्तरण भएर आइसकेको। र म पनि एउटा व्यक्तिगत रूपमा चाहिँ अत्यन्त नै आध्यात्मिक मान्छे, बिहान 4 बजे उठ्ने, 9 बजे सुत्ने र बढी चाहिँ बिहानको 2 घन्टा 3 घन्टा चाहिँ अध्यात्ममा बिताउने भएको कारणले गर्दा साँच्चै यो मुभी गर्न पाउँदाखेरि चाहिँ भगवान्सँग पहिल्यैदेखि नै आफू चाहिँ कनेक्टेड थिएँ, यो मुभीले झन् कनेक्टेड गराएको फिल भएको छ। र साँच्चै भन्ने हो भने वास्तवमा शिव भगवान्को शक्तिले नै यो संसार चाहिँ सृजना भएको छ र आज यहाँहरूले पनि त्यही शिव भगवान् कारणले यहाँ जोडिनु भएको छ। र यहाँहरू सबैजनालाई मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि मिडियाकर्मीज्यूहरू र हामीलाई हेरिरहनु भएको आदरणीय महानुभावहरूलाई, हामी बामे सर्दैछौँ, प्रड्युसर बामे सर्दै हुनुहुन्छ, डाइरेक्टर बामे सर्दै हुनुहुन्छ, हो कमी कमजोरी भयो होला, तर हिजोबाट आजसम्म तपाईँको चाहिँ जति पनि दर्शकले फिल्म हेर्नुभयो र कसैले पनि नराम्रो भन्नु भएन, कोही कसैले पनि एक मिनट पनि हामीलाई बोर फिल भएन फिल्मको त्यो क्युरियोसिटी। अनि अघि एकजना हाम्रो चाहिँ सिङ्गर चाहिँ करण भाइ आउनुभएको थियो, उहाँले त अझ के भन्नुभयो भन्दा यो मैले नेपाली फिल्ममा आजसम्म यस्तो किसिमको चाहिँ मैले देखेको थिइनँ, इन्डियन फिल्महरू हेर्न पाएको थिएँ, नेपाली फिल्म हेर्न पाएँ भनेर त्यो प्राउड फिल गर्दाखेरि चाहिँ साँच्चै हिजोदेखि आजसम्म जतिले हेर्नुभयो साँच्चै एकदम एकदम चाहिँ थ्याङ्कफुल छु। सबैप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको लागि चाहिँ झन् विशेष धन्यवाद। पक्कै पनि आज बेलुकाबाट चाहिँ हरेक जन जनमा शिवांश पुग्नेछ, तपाईँहरूप्रति मलाई पूर्ण विश्वास छ।
पक्कै पनि यति बेला निर्माताजी हुनुहुन्छ होइन, यो फिल्मको निर्माताजी हुनुहुन्छ। हामीलाई निर्माताजीसँग एउटा गुनासो रह्यो क्या, हामी मिडियाकर्मीबाट पनि धेरैजनाले शिवांशु भन्ने फिल्म नै लाग्दैछ र भन्ने आइरहेछ क्या। तपाईँहरू किन पब्लिसिटीमा यति राम्रो फिल्म बनाउँदै गर्दाखेरि किन चाहिँ पब्लिसिटीमा चुक्नुभयो? तपाईँ त निर्माता पनि, पैसा त मजाले बगाउनु भएको छ, तर पब्लिसिटीमा चाहिँ किन कन्जुसाइ गर्नुभएको?
यस्तो हुन्छ, म चाहिँ एउटा शिव भक्त हो त्यही, अनि मैले चाहिँ शिवांश बनाएँ होइन। तर यहाँ आएपछि चाहिँ मेरो धेरै ठाउँमा पैसा फस्यो क्या। मैले उनीहरूलाई चाहिँ पहिले पैसा दिने, उनीहरूबाट काम नहुने होइन। अहिले हाम्रो यस्तो सिचुएसन छ कि हाम्रो एउटा कोर्ट केसेस पनि जाने जस्तो सिचुएसन छ, जहाँ चाहिँ हाम्रो धेरै पैसा फसेछ। त्यो कुराले यति ह्याम्पर भयो कि जुनले चाहिँ क्यास फ्लो वा क्यासमा प्रब्लम भयो होइन। भिएफएक्स पहिला हामीले जुनलाई दिएको उहाँबाट पनि कुनै काम आएको होइन, उहाँले आधामा बढी पेमेन्ट लिइभ्याउनु भएको। अरू ठाउँमा पनि हामीले धेरै ठाउँमा लगानी गऱ्यौँ जहाँ चाहिँ हाम्रो 14-15 लाख रुपियाँ फस्यो होइन। अनि त्यो कुराले गर्ने बेलामा हाम्रो क्यास फ्लोमा त्यसमा चाहिँ सर्टेजेस भएको
सर अहिले अब पब्लिसिटी गर्ने माहौल नभएको भए बरु रोकिदिनु भएको भए हुन्थ्यो, केही चिज जम्मा गरेर केही चिज बरुलाई तयारी गरेर राम्रोसँग
होइन।
तयारी गरेर आउनु सक्न पनि त सकिन्छ।
गर्नुभएको जे होस् फिल्म यति धेरै राम्रो छ अनि तपाईँले शिवको फिल्म बनाउने अनि यो फिल्मलाई चाहिँ अन्याय गर्ने।
होइन, म एउटा के कुरा राख्न चाहन्छु भने होइन, म आफै पनि भेजिटेरियन हो, म आफै पनि शिव भक्त हो कट्टर होइन। जस्तै के हुन्छ भने नि शिवको फिल्म बनाउने बेलामा गौरव आउनु पऱ्यो क्या, आफूलाई खुसी हुनु पऱ्यो। तर मलाई चाहिँ यहाँ के फिल भयो भने नि शिवको फिल्म बनाउने बेला मलाई पाप गरे जस्तो भयो क्या होइन। पहिलो दिनमा मैले फिल्म बनाएँ, एउटा यस्तो फिल्म बनाएँ जुनलाई मैले लेख्न 11 वर्ष लाग्यो, शिवांश च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3। तर मैले त्यो फिल्म बनाएँ भएपछि होइन, मलाई मेरो फिल्म चलाउन यति गाह्रो भयो कि पहिलो दिनै मैले 1.5 लाखको टिकट किनेर आफैले मान्छेहरूलाई पशुपतिनाथमा गएर मेरो फिल्म हेरिदिनु, मेरो फिल्म होटलमा गएर मेरो फिल्महरू हेरिदिनु भनेर मैले आफैले टिकट भिराएको छु क्या। भनेको अहिलेको नेपालको यस्तो सिचुएसन छ कि होइन, शिव भगवान्को भूमिमा शिव भगवान्को फिल्म बनाउने बेलामा अडियन्स पाइँदैन। अनि त्यति मात्र होइन कि हामीलाई सो पनि यस्तो नन प्राइम टाइममा दिन्छ, बिहान दिन्छ, जहाँ चाहिँ अडियन्सहरू आउँदैन होइन। अब भन्ने बेलामा चाहिँ के हुन्छ भने हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्रहरू भन्छ होइन, तर आज चाहिँ मैले शिव भगवान्को फिल्म बनाउने बेलामा नेपालमा चाहिँ 81.19% हिन्दुजम छन् होइन, जसले चाहिँ शिवलाई फलो गर्छन्। तर त्यो मध्येबाट 0.01% पनि फिल्म हलमा आउनु भएन क्या। हिजो जति 4 लाखको कारोबार भयो होला, त्यसमा चाहिँ 1.5 लाखको चाहिँ मैले नै उनीहरूलाई टिकट किनेर पठाउनु पर्ने अहिले सिचुएसन छ। यदि चाहिँ पार्टीहरू भएको भए जस्तै के हुन्छ भने अझ एमाले भयो भए, काङ्ग्रेस भयो भए, राप्रपा भयो भने चाहिँ के हुन्छ भने मान्छे चाहिँ 300को पेट्रोल मासु भात भनेर दौडिन्छ क्या होइन। तर मान्छेहरूले बुझ्न पर्ने कुरा यो हो कि रिलिजन ठुलो हो कि धर्म ठुलो हो कि शिव ठुलो हो कि पार्टी। मलाई लाग्छ कि यो सृष्टि शिवले बनाउनु भएको र पहिला रिलिजन आउनुपर्छ, पहिला शिव आउनुपर्छ। आज हामी हाम्रो अस्तित्व, हामी यहाँ जो एक्जिस्ट गरेछौँ यो शिवले गर्दा हो। त्यति बेलामा शिव भगवान्ले हलाहल विष नपिएको भए हाम्रो कसैको नि एक्जिस्टेन्स हुन्थेन होइन।
अब तपाईँले के भन्नुभयो भने मैले आफै टिकट किनेर यस्तो गरेँ भन्नुभयो, आफै टिकट किन्नुपर्ने सिचुएसन आउनुभन्दा अगाडि त तपाईँले शिवांश फिल्म लाग्दैछ भन्ने माहौल बनाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, अनि पो शिवांश फिल्म चल्दैछ भन्ने सबलाई थाहा हुन्छ, अनि पो सबैजना जान्छन् त।
हजुर हजुर,
अनि प्रचारमा चाहिँ कन्जुसाइ गर्ने अनि फिल्म चाहिँ
कन्जुसाइ गर्ने अनि टिकटमा चाहिँ
होइन
चलेन टिकट किन्नु पर्यो भनेर तपाईँ मन दुखाइ गरेर हुन्छ त?
यस्तो होइन, प्रचार प्रसारमा मैले कन्जुस्याइ गरेको होइन। तर के हुन्छ भने अब म शिव भक्त भएको कारणले चाहिँ मैले कसैको नि पहिले एक्टरहरूको नि पहिले पेमेन्ट गरिदिन्थेँ क्या। यहाँ चाहिँ के हुन्छ भने फिल्म इन्डस्ट्रीमा चाहिँ एक्टिङ गर्छन्, उनीहरूलाई चाहिँ धेरैले पैसा पाएनन् होइन। तर मैले चाहिँ के गर्छु भने आफू शिव भक्त भएको कारणले म यति लोयल भएँ कि मैले उनीहरूलाई चाहिँ पहिले फस्याएँ, भोलि उनीहरूको सुटिङ सकिन छ भने मैले आजै पैसा तिर्दिन्थेँ। यहाँसम्म कि मैले उनीहरू सबैलाई यति पैसा दिएर पठाएँ कि पछि डबिङ गर्ने बेला उहाँहरू नआउने बेला नि मेरो अर्को कस्ट बढ्यो। यस्तै मेरो भिएफएक्स पनि भयो, भिएफएक्स पनि 7 लाख जति फस्यो, जहाँ चाहिँ मैले उनीहरूलाई चाहिँ 123वटा भिएफएक्सको चाहिँ सर्ट गर्न दिने बेलामा उहाँबाट एउटा काम पनि आएन। अनि त्यो पछि
भनेपछि यो सबै कुराहरूले गर्दाखेरि तपाईँ पैसा फस्यो, फसिसकेपछि मिडिया पब्लिसिटीमा चाहिँ तपाईँसँग पैसा पुगेन र जान सक्नु भएन।
हो मेरो चाहिँ 15 लाख रुपियाँ यत्तिकै फस्यो र अन्तिममा चाहिँ भिएफएक्सहरू नआएपछि 15 दिनमा भिएफएक्स भ्याउनु पऱ्यो। अब 15 दिनमा चाहिँ नेपालको ज्याज प्रोडक्सन हायर गरेर इन्डियामा हायर गरेर त्यसको कस्ट कति बढ्छ भनेको पहिले भिएफएक्स डिपार्टमेन्टले काम गरेको भए 12 लाखमा हुने काम मेरो इन्डियामा 15 दिनमा मैले 32जनालाई खटाउने बेलामा 32जनालाई खटाएर 15 दिनमा भिएफएक्स भ्याउने बेलामा कति कस्ट बढ्यो होला। भनेको मतलब यदि मेरो यो पुरै कस्ट हेर्ने भने मैले सरहरूलाई नि भनेको छु 53 लाख रुपिस जुन चाहिँ नेगेटिभ आउटफ्लो भएछ, जुन कि लाग्ने थिएन होइन। 53 लाख रुपियाँ जुन नेगेटिभ आउटफ्लो हुन्छ भनेपछि त मान्छेले कसरी प्रमोसन गर्न सक्छ? किनभने मैले छुट्टाएको बजेट 50 लाख रुपियाँ छ प्रमोसनमा, 53 लाख रुपियाँ मेरो कतै फसेछ, इन्डियामा चाहिँ उनीहरूले काम नगरेर इन्डियासम्म जान परेछ भनेपछि त्यो कुराले गर्ने बेलामा क्यास फ्लोको प्रब्लमले गर्ने बेलामा चाहिँ मैले प्रमोसन गर्न पाइनँ र म यो स्वीकार्छु पनि। तर यो मेरो गल्ती होइन, यति मात्र हो कि म लोयल भएर मैले पहिले फर्स्ट ह्यान्डमै अरू कलाकारहरूलाई यहाँ ठगेछन्, उनीहरूले पैसा पाएको छैन भनेर मैले मेरो लोयल्टीले फर्स्ट ह्यान्डमा पैसा दिने बेलामा म चुकेको
ओके, अब के भन्नुहुन्छ दर्शकलाई? अब जे हुनु थियो भइहाल्यो, बितिसक्यो, अब चाहिँ तपाईँको फिल्म फ्लोरमा पनि आइसक्यो, अब चाहिँ दर्शकलाई के भन्नुहुन्छ?
हो। अब यस्तो हो, पहिला चाहिँ के हुन्छ भने पहिला चाहिँ श्रीमान मरेपछि, पहिलाको जमानामा श्रीमान मरेपछि श्रीमती आगोमा हाम फराल्न पर्थ्यो वा उनीहरू चाहिँ हाम फराल्न मानेनन् भने धकालिन्थ्यो। त्यही भएर नेपाललाई अहिले पनि सतीले सरापेको देश भनिन्छ। त्यो पछि एउटा विदेशी आयो, विदेशी बाहिरबाट आयो र उसले चाहिँ चिलिम फुक्यो, गाँजा फुक्यो। त्यो कुरा चाहिँ मान्छेले चाहिँ त्यो चिलिम गाँजा फुकाल्ने गलत हो भन्ने थाहा छ, तर उनीहरूले त्यसलाई फुक्नको लागि के गर्यो भने शिव भगवान्ले शिवरात्रिमा गाँजा फुके, चिलिम फुके, धतुरे खाने, यो शिव भगवान्ले बनायो भनेर उनीहरूले तस्बिर बनाए र नराम्रो काम गर्नको लागि शिव भगवान्लाई दोष लगाए। तर आज मैले शिव भगवान्ले हलाल विष खाएर सृष्टिलाई जोगाए, शिव भगवान्ले हामीप्रति उपकार लगाए, शिव भगवान्ले हाम्रो अस्तित्व मेन्टेन गरे भन्ने बेलामा मेरो फिल्मलाई सो मिलिरहेको छैन। भनेको मतलब जब गलत कार्य गरिन्छ त शिव भगवान्लाई जोडिन्छ, तर जब मैले एउटा राम्रो कार्यले यो बनाउन खोजेँ तर त्यसमा चाहिँ मलाई चाहिँ अब के भन्ने, प्रमोसनमा त म चुकेको, तर त्यहाँबाट साथ मिलेन। म सबैलाई अडियन्सलाई भन्न चाहन्छु कि होइन, यदि एकचोटि तपाईँ यो फिल्म हेर्नु होइन, फिल्म नराम्रो लाग्छ भने भन्नु होइन, मैले कुनै शिव भगवान्मा धर्मको आस्थालाई ठेस पुऱ्याएको छु भने भन्नु, तर मैले यो 11 वर्ष रिसर्च गरेर मैले 1500 पेजमा 11 वर्षमा शिवांश च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 लेखेँ। भनेको मैले 11 वर्ष खर्च गरेँ। यसमा भारती सुलोचना, विप्लव प्रतीक, मैले ठुल्ठुलो नाम लिएर यो फिल्ममा पछि उहाँलाई स्क्रिप्टमा बसाएँ। तर आज के भएछ भन्यो भने आज चाहिँ शिवांश शिव भगवानको अंश, शिवको स्टोरी जहाँ चाहिँ हिन्दू राष्ट्र भनिन्छ, 81.19% पपुलेसन हुनुहुन्छ, उहाँसम्म यो पुगेको छैन। भोलि शिवरात्रि हो होइन। अब अर्को भन्नुपर्दा चाहिँ के हुन्छ भने नेपालमा सो पनि धेरै चाहिँ विदेशीलाई दिइन्छ क्या। तर म पुरैलाई के भन्न चाहन्छु भन्यो भने होइन, यदि कोही मान्छे जन्मिन्छ होइन, कोही मान्छे जन्मिन्छ वा कोही मान्छे मृत्युलाई प्राप्त गर्छ, तब मान्छेले चाहिँ पहिला त शिवको नाम लिन्छ होला नि, वा विदेशी फिल्म ओ रोमियो वा अरूको नाम लिँदैन जस्तो लाग्छ।
अनि फिल्म हेर्नलाई दर्शकहरू नै नआएपछि कसरी सोधियोस् त, प्रचारै छैन। अनि तपाईँ चुकिसक्नुभयो कि, त्यही भएर सो पाएन नि त, होइन र?
हो, म चुकिसकेको भन्ने थाहा छैन, तर के हुन्छ भन्यो भने अब यस्तो हो, उनीहरूले सो पनि प्राइममा दिएको छैन क्या। म यो भन्न चाहन्छु कि भोलि शिवरात्रि हो होइन, त्यही
प्राइम सो दियो
प्राइम सो चाहियो।
भएर मेरो फिल्मलाई चाहिँ सो दिनु होइन, हिन्दू राष्ट्रमा शिवको फिल्म बनाएर शिवको गौरव गर्न नपाउनु यो आफैमा गलत हो। र 81.19% पपुलेसन भएर पनि पुरै शिवको भक्त भएर पनि उनीहरूले नहेर्नु भने पनि गलत हो। र अर्को कुरा चाहिँ अस्ति जेनजी आन्दोलनले चाहिँ नेवावलम्बीमा यो हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लेखेको थिएँ, त्यही भएर अबसम्म मान्छेहरूमा अडियन्समा पुगेन होला, तर अबबाट अहिलेबाट मलाई जेनजीहरूले हजुरले भनेको कुरा चाहिँ प्र्याक्टिकलमा अप्नाइदिनु होला, मेरो फिल्म हेरिदिनु होला।
हस् हस्, धन्यवाद।
हुन्छ, thank you.